नमस्कार है, म देबेन्द्र घतानी, संस्थापक उपाध्यक्ष दार्जिलिङ इन्डिजिनियस अनुसूचित जाति कल्याण सङ्घ। अनि एउटा कुरो तपाईँहरूसँग आज म बाँड्नुको लागि यहाँ पत्रकार सम्मेलन मार्फत तपाईँहरू समक्ष एउटा कुरा म सेयर गर्न चाहन्छु। त्यो के भने गत 19 अक्टोबरको दिन रोहिणी खरसाङ महकुमा अन्तर्गत रोहिणीको एउटा गाउँमा चाहिँ एउटा सिड्युल कास्टलाई एट्रोसिटी, एउटा अत्याचार, एउटा छुवाछुत, डाइरेक्टली नभए पनि इन्डाइरेक्टली एउटा छुवाछुतलाई नै बढावा दिएको त्यस्तो एउटा घटना प्रकाशमा आयो। त्यो के भने त्यसै गाउँको निवासी श्रीमान सचिन खातीकी श्रीमती पूजा कालीकोटे खाती बहिनी चाहिँ एउटा गाउँ समाजकै त्यस्तै एउटा अशुभ कार्यमा जाँदाखेरि चाहिँ उहाँलाई एउटा अदृश्य अस्पर्शताको घटना उहाँसँग घटेछ र उहाँको त्यो भिडियो अहिले भाइरल भइरहेको छ र मलाई पनि थुप्रै जग्गाबाट यस विषयमा तपाईँहरू सङ्गठनहरू बोलिदिनुपर्छ भनेको कारणले चाहिँ मैले आज तपाईँहरू पत्रकार साथीहरूलाई मैले यहाँ बोलाएको हो। र त्यो घटना चाहिँ के रहेछ भने उहाँ बारम्बार एउटा समाजको गाउँ, एउटा गाउँ समाजको एउटा सदस्यको घरमा त्यस्तो अशुभ कार्य परेर जाँदाखेरि चाहिँ उहाँलाई बारम्बार कुनै पनि काम सघाउनु नदिएको, अरूले काम गरिरहेको र अन्तमा गएर चाहिँ त्यस घरको छोरीले चाहिँ उनको पाखुरामा समातेर चाहिँ हाम्रो मन्दिरको छेउमा बेसी ओहोरदोहोर नगर भन्ने हिसाबले एउटा हेय हिसाबले चाहिँ उहाँलाई त्यो एउटा घटना घट्दाखेरि चाहिँ उहाँले घरमा आएर आफ्नो शाखा सन्तानसँग दाजुभाइहरूसँग सल्लाह गरेर उहाँले प्रेस मार्फत चाहिँ यो कुरा जनाउनु भयो र उहाँले यस विषयमा चाहिँ गाडीधुरा आउटपोस्ट, पुलिस आउटपोस्टमा एउटा प्राथमिकता पनि दर्ता गर्नुभएको रहेछ र पुलिस प्रशासनले चाहिँ यस विषयमा एउटा असल प्रकारले इनिसिएटिभ लिएर कार्य गर्नु हुँदै रहेछ। तर हामीलाई चाहिँ के कुरामा चाहिँ मेरो विरोध रहेको छ भने जुन गाउँ समाजको व्यक्तिहरू हुनुहुन्छ, हेर्नुहोस्, समाज भनेको कस्तो हो भने अङ्ग्रेजीमा एउटा भनाइ छ कि a man who does not want or need society, he should be either a god or beast. र जो मान्छेलाई समाज चाहिँदैन त्यो चाहिँ कि दानव हुनुपर्छ कि देवता हुनुपर्छ। र हामी देवता पनि होइन, दानव पनि होइन, हामी एउटा सामाजिक प्राणी हौँ र हामीलाई प्रत्येक कुरामा समाज चाहिन्छ। थाना कचहरी प्रशासनले पनि कुनै कुराको घटना भयो भने पहिला समाजलाई नै सोध्छ र समाजको दर्जा एउटा एकदमै माथि छ। समाज एउटा पुलिस प्रशासनको नजरमा, एउटा प्रशासनको नजरमा, सरकारको नजरमा एउटा समाज भनेको एउटा ठुलो दर्जा भएको हो। तर त्यस बहिनीले, श्रीमती पूजा कालीकोटे खाती बहिनीले एउटा समाजमा चिठी लेख्दाखेरि पनि कसैको घरमा पस्नु दिनु नदिनु उनीहरूको सामाजिक मामला हो, यसमा हामी केही गर्नु सक्दैनौँ भन्ने प्रकारले एउटा उत्तर दिएको हामीले सामाजिक सञ्जाल मार्फत देख्यौँ। र आजको 21औँ शताब्दीमा जहाँ हामी समग्र एउटा गोर्खा जाति, विभिन्न जात गोष्ठी मिलेर बनिएको गोर्खा जाति समग्रमा एक भएर अगाडि बढ्न चाहन्छौँ, बढी पनि रहेका छौँ। विश्वले गोर्खा जातिलाई एउटा एकताको रूपमा देखिरहेको छ, चिनिरहेको छ। यहाँसम्म कि भारतका पूर्व राष्ट्रपति महामहिम स्वर्गीय प्रणब मुखर्जीले दार्जिलिङलाई एउटा मिनी इन्डिया समेत पनि भनेर गएको यस ठाउँमा चाहिँ यस्तो एउटा घृणित काण्ड हुनु एउटा एकदमै दुःखदायी कुरा हो। र यस विषयमा एट्रोसिटी एक्ट 1989 अन्तर्गत त्यस घरको व्यक्तिहरूलाई केही न केही चाहिँ सजाय हुनुपर्छ। त्यो घरमा पनि दुःख परिरहेको छ, हामीलाई संवेदना छ त्यो घरको मान्छेहरूसँग, तर एउटा अनुसूचित जातिको एउटा चेलीलाई चाहिँ यसरी अमानुषिक मुखले भए तापनि एउटा कुरा गरेको चाहिँ हामीलाई पटक्कै सहन छैन। र यसमाथि पनि समाजले जुन एउटा इनिसिएटिभ लिनुपर्ने, त्यो घरको मान्छेलाई बोलाएर अथवा केही गरेर लिनुपर्ने, त्यो नलिएर चाहिँ त्यो उनीहरूको व्यक्तिगत मामला हो भन्ला जस्तो गरेर चाहिँ एउटा आफू पन्सेको देखियो। सबै कुरा चलिरहेको छ, उहाँहरूले पनि समाजको पैसा तिर्दै होला, मन्थली तिर्दै होला। र यो अनुसूचित जातिलाई विभिन्न राजनीतिक दलहरूले पनि विगतमा एउटा भोट ब्याङ्क बनाएकै हो। सुभाष घिसिङको टाइममा पनि 1200 शहीद बनाएकै हो। 1200मा हाम्रो पनि मऱ्यो होला 300-400 त कामी दमाई सार्कीहरू, तर खै 300-400 जना शहीद भएको जातिको नाममा चाहिँ के बन्यो भन्दा रक गार्डनमा एउटा पार्क मात्रै बन्यो, एउटा काउन्सिलर पनि हामीले पाउन सकेनौँ, एउटा दुर्भाग्य हो, यो कटु सत्य हो। र सबै कुरामा हामी चाहिँ काम परुन्जेल भाँडा र काम सकेपछि ठाडा जस्तो मात्रै भएको मलाई आभास हुँदैछ। र यस विषयमा चाहिँ अब चाँडोभन्दा चाँडो एउटा कुनै इनिसिएटिभ लिएर र यस विषयमा जुन पुलिस प्रशासनले काम गर्दैछ त्यसको हामी सराहना गर्छौँ।
उहाँहरूले यस कुरामा अगाडि बढाइदिनु हुँदैछ अरे। र जो पनि अब दोषी त भन्दिनँ, तर जसले भनिन्छ खुकुरीले काटेको चोट भन्दा चाहिँ शब्दले काटेको चोट अझै गहिरो हुन्छ अरे भनेर हामी सुन्छौँ बारम्बार। र यो शब्दले काटेको चोटलाई निको पार्नुको निम्ति चाहिँ जुन त्यो घरमा त्यस्तो घटना भयो, उहाँहरूप्रति संवेदना हुँदा हुँदै पनि अनुसूचित जातिप्रति जुन एउटा हेय, जुन एउटा दुर्भावनाको शिकार भएको छ हाम्रो चेली पूजा कलिकटे खाती बहिनी, र उहाँप्रति चाहिँ केही न केही उचित न्याय हुनुपर्छ भन्ने चाहिँ हामी दार्जिलिङ इन्डिजिनियस अनुसूचित जाति कल्याण सङ्घ केन्द्रीय समिति र हाम्रो सम्पूर्ण सङ्गठन, हामी मात्र नभएर अन्य पनि जति जात गोष्ठीको सङ्गठनहरू छ, हामी उहाँहरूलाई पनि आह्वान गर्छौँ कि उहाँहरूले पनि यस विषयमा चाहिँ उचित पदक्षेप चालिदिने चाहिँ म सबै जात गोष्ठी, गाउँ समाज साथै यो गोर्खा एकतालाई भँगाल्ने खोज्ने सबै कुतत्वहरूको विरोधमा चाहिँ एक भएर उठेर चाहिँ अब हामी गोर्खा समाजमा छुवाछुत जस्तो यो कुप्रथा चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।